सबैभन्दा पहिला 2061 को है आइआईमा हामीले यहाँ जहिले पनि फर्स्टमा के लेख्नु होला भने एक्चुअल our अथवा एक्चुअल टाइम जे भने पनि है, सँग एउटै हो। यो हामीले यहाँ दिइरहेको छ है, एक्चुअल टाइम दिइरहेको छ। ल, कति दिएको छ अरे? 40 आवर्स दिएको छ। यो हामीले जहिले पनि क्वेसनमा दिइराखेको नै हुन्छ है, कहिले निकाल्नु पर्दैन यो चाहिँ कहिले पनि। यो म्याक्सिमम् तपाईँलाई क्वेसनमा दिन्छ। दोस्रो हुन्छ हामीसँग फेरि अलिकति है त, दोस्रो हामीसँग हुन्छ त्यहाँ फेरि तपाईँलाई स्ट्यान्डर्ड आउटपुट। स्ट्यान्डर्ड आउटपुट छ नि, यो तपाईँको जहिले पनि पर आवरको हिसाबले दिएको हुनपर्छ। तपाईँलाई हिजो चाहिँ पर आवरको हिसाब दिएको थिइनँ, मैले तपाईँलाई एउटा क्वेसन गरेको थियो। त्यस्तो केसमा फेरि तपाईँलाई चाहिँ यदि यहाँ चाहिँ पर आवरको हिसाबले सिधै कति दिएको छ भने तपाईँलाई यहाँ सिधै 20 युनिट दिइरहेको छ, तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँ स्ट्यान्डर्ड आउटपुट पर ग्याङको हिसाबले आवरको हिसाबले छ 20 युनिट दिएको छ। त्यो सजिलो भयो। भोलि तपाईँलाई यो 20 पर आवरको हिसाबले नदिएर यदि यो 40 आवर्सको हिसाबले दिएको भए हामीले फेरि भाग गरेर पर आवरको हिसाबले निकाल्न पर्ने हुन्थ्यो। यो तपाईँलाई थाहा पाउनुपर्छ है। र अर्को चाहिँ हामीलाई प्रश्नमा के दिइरहेको छ भने अर्को चाहिँ हामीलाई प्रश्नमा दिएको छ यहाँ चाहिँ एक्चुअल आउटपुट दिइरहेको छ। एक्चुअल आउटपुट पनि क्वेसनमा यहाँ कति दिएको छ भने 780 युनिट दिइरहेको छ। तपाईँ देख्नु भएको छ नि, 780 युनिट दिएको छ। मेन काम के हो भने हाम्रो जहिले पनि एक्चुअल our अथवा एक्चुअल टाइम चाहिँ क्वेसनमा दिएको हुन्छ। हामीले चाहिँ के निकाल्न पर्छ भने जहिले पनि स्ट्यान्डर्ड टाइम भने पनि अथवा स्ट्यान्डर्ड our भने पनि निकाल्न पर्छ। यो स्ट्यान्डर्ड टाइम कहाँबाट निकाल्न पर्छ भने जहिले पनि एक्चुअल आउटपुटबाट निकाल्न पर्छ है। एक्चुअल आउटपुटको स्ट्यान्डर्ड टाइम कति छ त भनेर खोजेको छ। एक्चुअल टाइम चाहिँ दिएकै हुन्छ गरे, स्ट्यान्डर्ड टाइम चाहिँ कति छ निकाल्न पर्छ। त्यो कहाँबाट निकाल्ने गरे? त्यो हामीले निकाल्न पर्छ एक्चुअल आउटपुटबाट। एक्चुअल आउटपुट भनेको 780 दिइरहेको छ भने वानको अपन तपाईँको यहाँ चाहिँ 20 गरेर तपाईँको यसको जो स्ट्यान्डर्ड आउटपुट छ नि पर आवरको, यसले भाग गरेर तपाईँले के निकाल्न पर्छ भने यसको चाहिँ एक्चुअल यसरी स्ट्यान्डर्ड टाइम निकाल्न पर्छ। यो तपाईँको के आयो? आवर आयो है त। यति तपाईँलाई मैले हिजो नै सिकाइसकेको छु क्वेसनहरू, पहिला यति गर्नु होला। यो माथिको त लगभग लगभग तपाईँलाई दिइराखेकै हुन्छ है, तपाईँकोसँग हेर्न सक्नुहुन्छ। यो स्ट्यान्डर्ड मात्रै निकाल्नु पऱ्यो। र कहिले कहिले चाहिँ मैले भनिसकेको छु स्ट्यान्डर्ड आउटपुट पर आवरमा नदिएर पर आवरमै हुनपर्छ। यदि 40 आवरमा 50 आवरमा दिएको छ भने त्यसरी स्ट्यान्डर्ड आउटपुट दिएको छ भने त्यो आउटपुटलाई चाहिँ माथिको 40 our 50 hours चाहिँ के गर्नुपर्छ भने त्यसो हामी के गर्नुपर्छ भने भाग हामीले डिभाइड गर्नुपर्ने हुन्छ। ल हेर, अब यसपछि हामीले के गर्नुपर्छ भने यसपछि हामीसँग यहाँ चाहिँ तपाईँको त्यसपछि हिजो जस्तो दुई लाइन छोड्नु होला। फर्स्टमा चाहिँ त्यहाँ चाहिँ स्किल, सेमी स्किल र अनस्किल भएको कारणले तिन तिन लाइन छोड्नु। त्यसपछि यसरी तपाईँलाई म यो चाहिँ सिम्पल खाले केस हो, तपाईँलाई मैले हिजो सिकाइसकेको छु। र अर्को चाहिँ तपाईँको कहिले कहिले यस्तो केसमा तपाईँलाई लस टाइम दिन सक्छ है। लस टाइम जस्तै कि तपाईँको हुन्छ नि कुनै पनि काम गर्दा गर्दा के फ्याक्ट्रीहरूमा के तपाईँको काम रोकिन जान्छ, कि त मेसिन बनेर मेसिन बिग्रेर रोकिन जान्छ, कि त हडताल भएर रोकिन जान सक्ने सम्भावना हुन्छ, कि त विद्युत गएर रोकिन जाने सम्भावना हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ, लस टाइम दिएको छ भने चाहिँ लस भएको टाइम दिएको छ भने त्यो छुट्टै हुन्छ, योभन्दा हल्का सा डिफ्रेन्ट हुन्छ, त्यति होइन। पहिला यो खाले गरौँ है त, ल सिम्पल खाले। ल यसरी हामीले छुट्यायो। र यहाँ तपाईँलाई मैले हिजो नै भनिसकेको छु, यो फर्स्टमा यो तपाईँको के भयो, मिक्स भइहाल्यो, यो तपाईँको यहाँ टाइम भइहाल्यो, त्यसपछि हामीसँग यहाँ तपाईँको नम्बर भइहाल्यो, यहाँ तपाईँको के भयो भने यहाँ तपाईँको रेट भयो, यो तपाईँ यहाँ के भयो, रिजल्ट भयो है त यसरी। र यो तपाईँको फर्स्ट होरिजेन्टलमा के हुन्छ, ए हुन्छ, बी हुन्छ, सी हुन्छ, तपाईँको यो डी हुने भयो। त्यसपछि फर्स्टमा एउटा एस, फेरि ए, फेरि ए, फेरि ए, फेरि तपाईँको दुईवटा एस गर्नुपर्ने हुन्छ यसरी, फेरि ए, फेरि ए, फेरि कतिवटा एस गर्नुपर्छ अरे, तिनवटा एस गर्नुपर्छ। एस भनेको मतलब स्ट्यान्डर्ड भन्न खोजेको, ए भनेको मतलब एक्चुअल भन्न खोजेको है त। अब यो चाहिँ के छ भने फर्स्टमा चाहिँ स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम चाहिँ हामीले भर्खर कति निकालेको छौँ, 39 निकालेको छौँ, 39 राख्नु होला। अब एक्चुअल टाइम, एक्चुअल टाइम चाहिँ क्वेसनमै दिएको हुन्छ जहिले पनि, कति दिएको छ, 40 दिएको छ भने यहाँ पनि एक्चुअल टाइम 40 नै भइहाल्यो, यहाँ पनि 40 नै भइहाल्यो, यहाँ पनि हाम्रो 40 नै भयो। बाँकी बचेको चाहिँ स्ट्यान्डर्ड नम्बर छ नि, स्ट्यान्डर्ड। अब यो चाहिँ के हो भने फेरि तपाईँको यो फेरि हामीले के हेर्न सकिन्छ भने यो चाहिँ हाम्रो स्ट्यान्डर्डको के हुन्छ भने नम्बर हुने गर्छ है, तपाईँको हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्डको नम्बर चाहिँ हामीले यहाँ कति दिइराखेको छ हामीले हेर्न सकिन्छ। यो स्ट्यान्डर्ड भयो, नम्बर दिएको छ 4, 6 र 10 दिइराखेको छ तपाईँको। यो यहाँ 4, 6, 10 भयो। यो पनि तपाईँको 4, 6, 10 भयो। अब यो चाहिँ कसको एक्चुअलको नम्बर हो? एक्चुअलको नम्बर चाहिँ यहाँ कति दिएको छ अरे? 3, 8 र 9 दिइरहेको छ। 3, 8 र 9 दिइरहेको छ। 3, 8 र 9 दिएको छ। यो 3, 8 र कति दिएको छ? 9 दिइरहेको छ। अब बाँकी भयो फेरि यो फेरि स्ट्यान्डर्डको रेट भयो। स्ट्यान्डर्डको रेट तपाईँको यहाँ 6, 4 र 2 रुपियाँ दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 6, 4, 2, यो पनि 6, 4, 2, यो पनि 6, 4, 2 भयो। यो चाहिँ एक्चुअलको रेट। एक्चुअलको रेट चाहिँ तपाईँको यहाँ दिएको छ 6.5, 3.5 र 2 दिएको छ है त। यो 6.5, 3.5 र कति दिएको छ? 2 दिएको छ। यसरी गरेपछि अब हामीले यसलाई इन्टु गर्न परेको अरे। त फर्स्टमा 4 into 6, 6 into 4 plus 10 into कति हुन्छ? 2 हुन्छ। यदि यो मेटेरियल भेरिएन्स भएपछि हामीले भाग पनि गर्न पर्थ्यो अरे। यो लेबर भेरिएन्समा चाहिँ हामीले भाग गर्नु परेन है त। अब 6 चौको 24 प्लस 6 चौको 24 प्लस 10 दुना कति हुन्छ? 20। गर्दा तपाईँ यो कति आयो भने 68 आयो। अब 68लाई तपाईँको 39ले भाग गरेर यहाँ लेखिदिनु तपाईँको अब 39 आउँछ। तपाईँको चाहिँ 2652 भयो हामीसँग। यसको पनि त्यही गर्नु होला। 4 6 जा भयो, 6 4 जा भयो, त्यसै गरी प्लस 10 2 जा भयो है त। यसरी इन्टु गर्नु होला। यो पनि कति आउँछ? 68 आउँछ। 68 अब 40ले इन्टु गरिदिनु होला। 40ले इन्टु गर्नुभयो भने तपाईँको कति आएको छ? 2720 आयो। त्यसै गरी तपाईँको अब हेर्न सकिन्छ यता फेरि यसको पनि तपाईँको 3 इन्टु 6 भयो, प्लस 8 इन्टु 4 भयो, प्लस 9 इन्टु तपाईँ यहाँ कति भयो हुन्छ? 2 हुन्छ। ल, 3 इन्टु 6 कति हुन्छ? 18 हुन्छ। 8 चौको कति हुन्छ? 32 हुन्छ। 9 दुवा कति हुन्छ? 18 हुने गर्छ। हामीसँग सबै जोड्दा यो पनि कति आएको छ भने पनि 68 आएको छ। यो पनि 2720 नै भयो। यो 3 इन्टु 6.5 भयो, 8 इन्टु 3.5 भयो हामीसँग भयो। त्यसै गरी फेरि प्लस 9 इन्टु यो कति भयो अरे? 2 भयो। ल है त, 3 इन्टु 6.5 भयो, प्लस 8 इन्टु 3.5 भयो, प्लस 9 इन्टु तपाईँको 2 भयो। यो गर्दा तपाईँको यहाँ कति आउने भयो भने 65.5 आयो। इन्टु तपाईँ यसलाई पनि 40ले गर्नुभयो भने यो मेरो चाहिँ यहाँ 2620 आयो। यसरी हामीले यो निकालेपछि अब हामीले सबैभन्दा पहिला यहाँ के गर्नुपर्छ भने हामीले यहाँ निकाल्न पर्ने हुन्छ, भेरिएन्स निकाल्न पर्छ है। तपाईँलाई मैले हिजो पनि सिकाइसकेको छु, आज फेरि एकचोटि गरिरहेको छु। यो फर्स्टमा एल भनेको लेबर, are भनेको रेट, भेरिएन्स राख्नु है जहिले पनि फर्स्टमा। त्यसपछि एलएमभी भनेको लेबर मिक्स भेरिएन्स भन्न खोजेको, एलवाइभी भनेको लेबर यिल्ड भेरिएन्स भन्न खोजेको, एलइभी भनेको लेबर एफिसियन्सी भेरिएन्स भन्न खोजेको, लेबर कस्ट भेरिएन्स भन्न खोजेको। तपाईँलाई मैले कस्तो सिकाएको थियो, यो चाहिँ दायाँ बायाँ नगर्नु होला, ठ्याक्क सिधै rate, mix, yield, efficiency, cost नै राख्नु है जहिले पनि। त्यस्तो राख्यो भने यो तपाईँको ठ्याक्क क्रममा मिलाएर लेख्न सकिन्छ है। जस्तै कि C B A A A गर्न सकिन्छ। अब सीभन्दा ठुलो हाम्रो डी हुन्छ, बीभन्दा ठुलो हाम्रो सी हुन्छ, एभन्दा ठुलो हाम्रो बी हुन्छ। फेरि ब्याक जान पऱ्यो, फेरि ब्याक, फेरि ब्याक सी भयो, फेरि तपाईँ यहाँ डी भयो है त। हामीसँग सी भनेको यहाँ तपाईँको 2720 माइनस 2620 भयो हामीसँग भयो। यो तपाईँको ठ्याक्कै कति आउँछ भने यो तपाईँको यहाँ चाहिँ 100 आउने भयो। यो तपाईँको रेटमा कति आयो? तपाईँको यहाँ चाहिँ 100 आयो। केमा आएको छ? यो चाहिँ प्लसमा आएको छ। प्लसमा आएको छ भने एफ लेख्नु होला। यो तपाईँको 2720, 2720 आयो है त। दुइटै बराबर छ बी माइनस सीको। यो तपाईँको के भयो भने यहाँ निल भयो है त। त्यसै गरी फेरि तपाईँको 2652 भयो, तपाईँको 2720 भयो, यो पनि 2652 भयो, यो पनि 2720 भयो, यो पनि 2652 भयो, यो पनि 27 26, सरी, 2620 भयो हामीसँग है त। ल, अब सबै तपाईँको घटाइदिनु है त, कति आउँछ। यो तपाईँको आउनुभयो यहाँ माइनस 68 आयो। माइनस आयो, माइनसमा लेख्न पाइन्न। माइनसको लेखको साटो तपाईँले यहाँ यु लेखिदिनु पर्छ है त। तपाईँको वाइ कति आयो? 68 आयो। यो पनि कति आउँछ? यो पनि तपाईँको 68 नै आउने भयो है तपाईँको ई पनि। र त्यसै गरी फेरि तपाईँको लास्टको चाहिँ कति आउँछ भने तपाईँको चाहिँ फेरि 2652 माइनस 2620 घटाउनु भयो भने यो तपाईँको चाहिँ 32मा आउने रहेछ। केमा आउँछ? यो चाहिँ प्लसमा आउँछ। यसरी हामीले के निकाल्न सकिन्छ भने यो लेबर भेरिएन्सको यो सिम्पल खाले सक्यो है त। अब तपाईँलाई बाइचान्स भोलि तपाईँलाई क्वेसनमा, तपाईँको मोडल क्वेसनमा पनि दिएको छ है त। यो टियुको मोडल क्वेसनमा छ, यो एकाउन्टको अगाडिपट्टि सेट ए हो कि सेट बीमा कतिमा छ है त। त्यस्तो खाले क्वेसन छ, त्यहाँ पनि छ। त्यस्तो क्वेसनमा यदि तपाईँलाई यहाँ हामीलाई लस्ट टाइम भन्छ, लस टाइम पनि भन्ने गर्छ त्यसलाई, कि त त्यसलाई हामीले आइडल टाइम पनि भन्ने गर्छ है। आइडल टाइम भने पनि, लस टाइम भने पनि यो यस्तो छ भने चाहिँ हाम्रो यो यहाँ एबिसिडी गरेको छ नि, एबिसिडीको पछि ई पनि गर्न पर्ने हुन्छ। र ईसम्म गरेपछि अब एलआरबी र एलएमबीको बिचमा फेरि एउटा थपिन्छ। फेरि के थपिन्छ भने एलआइटिभी थपिन्छ खेलाको है त। अब किनकि डीको साटो ईसम्म पुग्यो, ईसम्म पुगेपछि यो पनि हाम्रो बढ्छ है त हामीसँग जहिले पनि। ल, अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर फेरि तपाईँलाई ल म यहाँ तपाईँको सल्भ गरेर देखाइदिन्छु। त्यस्तो खालको क्वेसन एउटा गरेर देखाइदिन्छु है त तपाईँलाई। कहाँ छ भन्दाखेरि यो तपाईँको अगाडि टियुको मोडल क्वेसन छ क्या, म त मोडल क्वेसन चाहिँ गर्दिनँ है त, म चाहिँ कुन गरिदिन्छु, मसँग भएको क्वेसन गरिदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यो 2061मै छ। यो पनि मसँग भएको क्वेसन यहाँ चाहिँ 2061 सालमै छ। यहाँ के छ भने यहाँ पनि तपाईँको स्ट्यान्डर्डको स्किल, सेमी स्किल, अनस्किलको यहाँ तपाईँको नम्बर दिएको छ, यहाँ तपाईँको रेट दिइरहेको छ। यो कस्ट हामीलाई चाहिन्न। यतापट्टि एक्चुअलको पनि नम्बर दिएको छ, रेट दिएको छ, स्किल, सेमी स्किल, अनस्किलको यो कस्ट हामीलाई चाहिन्न। अब हामीले यहाँ हेऱ्यो भने standard output per labour hour, यो एक घन्टाको पैसा त दिएको छ, तर पर लेबर भनेको छ। पर लेबर भनेको मतलब एकजनाको स्ट्यान्डर्ड आउटपुट के एक घन्टाको 0.5 छ। जस्तो कि तल हामीले हेर्न सकिन्छ, यहाँ तल के थियो भने स्ट्यान्डर्ड आउटपुट दिएको थियो नि, पर ग्याङमा दिएको थियो। ग्याङ भनेको मतलब ग्रुप भन्न खोजेको, ग्रुप भनेको थाहा छ हामी गुन्डाको भाषामा ग्याङ भन्छ, त्यो ग्याङ भनेको मतलब ग्रुप हो क्या। मतलब स्ट्यान्डर्डको ग्रुप कति थियो यहाँ तपाईँको 20 थियो है त। यो 20 ग्रुपको 20जनाको हिसाबले अघि चाहिँ 20जनाले एक घन्टाको 20 युनिट दिन्थ्यो है, यो 20जनाको ग्रुपको हिसाबले दिन्थ्यो। त यहाँ चाहिँ के को हिसाबले दिएको छ भने एकजनाको हिसाबले दिएको छ, जबकि हाम्रो ग्रुपको हिसाबले हुनपर्छ है। यो चाहिँ एकजनाको हिसाबले दिएको हो। के गर्नुपर्छ एकछिनपछि कुरा गरौँला। यहाँ एक्चुअल आउटपुट दिइरहेको छ है त, यहाँ तपाईँको एक्चुअल टाइम दिइरहेको छ। यो के दिएको छ, 1 डिएलएच वास के भएको छ अरे, लस भएको छ। यसरी लस दिन्छ। यसरी तपाईँको 1 our, 2 our, 3 our भनेर तपाईँले यहाँ चाहिँ के दिन्छ भने लस दिन्छ। यहाँ चाहिँ हामीलाई यहाँ चाहिँ के दिएको छ भने, हामीले यहाँ के दिएको छ भने हामीले यहाँ चाहिँ लस टाइम 1 our दिएको छ। सबैभन्दा पहिला तपाईँ यहाँ क्वेसनमा चाहिँ ल हामीले एक्चुअल टाइम भनेर लेखिनु भयो अथवा एक्चुअल our भनेर लेखिनु भयो। यो हाम्रो एक्चुअल टाइम भएको अरे। यहाँ कति दिइरहेको छ भने 40 आवर्स दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी फेरि हामीलाई चाहिँ के छ भने स्ट्यान्डर्ड आउटपुट छ नि, स्ट्यान्डर्ड आउटपुट भनेको है, स्ट्यान्डर्ड आउटपुट दिएको छ नि, स्ट्यान्डर्ड आउटपुट भनेको जो पर आवरको हिसाबले हामीलाई चाहिन्छ नि, त्यो जो कति दिएको छ अरे हामीलाई यो तपाईँलाई दिएको छ 0.5 युनिट दिएको छ, 0.5 युनिट दिएको छ नि। 0.5 युनिट दिएको भनेको एकजनाको हिसाबले है, किनकि यहाँ पर लेबर भनेको छ। यहाँ तल चाहिँ पर ग्याङ भन्थ्यो, यो चाहिँ ग्रुपको हिसाबले दिएको थियो, यो चाहिँ 20जनाको हिसाबले दिएको थियो, यो चाहिँ कतिजनाको हिसाबले दिएको, एकजनाको हिसाबले। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ के गर्न पर्छ भने एकजनाको हिसाबले राख्न पाइन्न, हामीले यसलाई इन्टु गर्नुपर्छ, किनकि ग्रुपको हिसाबले राख्न पर्छ। यहाँ हेर त स्ट्यान्डर्डमा कति ग्रुप छ, स्ट्यान्डरमा तपाईँको 10, 20, 30 गर्दा कति छ भनेपछि हामीसँग एकजनाले 0.5 युनिट गर्छ भने 60जनाको ग्रुपले कति गर्छ भने तपाईँ यहाँ चाहिँ 30 युनिट गर्छ। हामीले जहिले पनि ग्रुपको हिसाबले निकाल्न पर्छ। यो तपाईँको यो तलको चाहिँ किन त्यस्तो गरेँ, किनकि तलको चाहिँ ग्रुपको हिसाबले दिइसकेको थियो, डाइरेक्टली 20 युनिट लेख्न पाएको थियो अगाडि अर्को। त यहाँ चाहिँ हामीसँग ग्रुपको हिसाबले नदिएर एकजनाको हिसाबले दिएको कारण छ भने त्यसै ग्रुपमा कति छ त 60 छ, 60 ग्रुपको कति हुन्छ भने 30 युनिट हुन्छ। यो निकाल्नु है, यसरी बुझ्न पर्छ। हेर, यदि त्यहाँ पर ग्याङ पर ग्रुप भनिदिएको छ भने सजिलो भएको अरे, यदि तपाईँको पर लेबरको हिसाब भनिदिएको छ भने एकजनाको हिसाब दिएको छ भने, यदि लेबर पनि भनेको छैन, जस्ट तपाईँलाई मान्नु तपाईँको standard output for 1 hour मात्रै भनेको छ भने त्यो पनि ग्रुप नै मानिन्छ, तर पर लेबर भनेको छ भने त्यो चाहिँ ग्रुप मानिन्न। त्यस्तो केसमा फेरि तपाईँले इन्टु गरेर तपाईँ ग्रुपमा निकाल्न पर्ने हुन्छ है त। अर्को चाहिँ हामीले प्रश्नमा के दिइरहेको छ भने एक्चुअल आउटपुट दिइरहेको छ। एक्चुअल आउटपुट हामीले यहाँ कति दिएको छ भने 1200 कति दिएको छ, 60 युनिट दिइरहेको छ, 1260 युनिट दिइरहेको छ। र हामीलाई यहाँ के दिएको छ, एउटा चाहिँ लस टाइम दिएको छ। लस टाइम भनेर 1 डिएलएच दिएको छ, मतलब 1 आवर दिएको छ। सबैभन्दा यति गरेपछि सबैभन्दा पहिला अब हामीले के गर्न सकिन्छ भने हामीले यहाँ निकाल्न पर्छ, फर्स्टमा स्ट्यान्डर्ड टाइम निकाल्न पर्छ। स्ट्यान्डर्ड टाइम निकाल्छ नि, यो कसको निकाल्न पर्छ अरे, एक्चुअल आउटपुटको निकाल्न पर्छ। अब एक्चुअल आउटपुटको निकाल्दा मसँग यहाँ चाहिँ 1260 दिएको छ भने यो 130 छ नि, यो 1 बाई 30ले डिभाइड गरेर कति आवर आउँछ तपाईँको यहाँ चाहिँ। ल, 1260लाई 30ले डिभाइड गर्नुभयो भने कति आउँछ भने यो मसँग यहाँ कति आयो भने 42 आवर्स आयो है त। यसरी तपाईँ यो निकाल्यो। अब यसपछि हामीले जो फिगर बनाउँछ नि, फिगर बनाउँदा अघि हामीले एबिसिडीसम्म मात्रै गरेको थियो अरे, अब हामीले ईसम्म गर्न पर्छ, त्यति डिफ्रेन्ट हो, बाँकी सबै सेम नै छ।
ल है त, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्टमा दुईवटा राख्नु होला जहिले पनि। त्यसपछि त्यहाँ स्किल, सेमी स्किल र अनस्किल दिएको छ, त्यही भएर तिन तिनवटा राख्नु होला। त्यसपछि 1, 2, 3, 4, ल 5 है, यहाँ 5 गर्नुपर्छ। अघि चाहिँ चारवटा गरेको थियो, अहिले चाहिँ पाँचवटा गरेको छु। ल हेर, त्यसपछि यो रिजल्ट भएको अरे, यतापट्टि तपाईँको ल टाइम भयो त। ल यसरी अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला यहाँ टाइम लेख्नु पर्यो, यहाँ मिक्स गर्न पर्यो, यहाँ तपाईँको रेट गर्न, सरी, यहाँ चाहिँ नम्बर गर्न पर्यो, यहाँ तपाईँको चाहिँ रेट गर्न पर्यो, यहाँ तपाईँको रिजल्ट भयो हामीसँग, र यहाँ तपाईँको के भयो भने A B C D E भनेर दिएको छ। यो फर्स्टमा चाहिँ एउटा एस, फेरि ए, फेरि ए, फेरि ए, फेरि ए हुन्छ। त्यसपछि हामीले कतिवटा एस गर्थ्यो अरे? दुईवटा एस गर्थ्यो, फेरि ए, फेरि ए, फेरि ए गरेर त्यसपछि हामीले तिनवटा एस गर्थ्यो। चारवटा हुँदा चाहिँ हामीले तिनवटा एस गर्थ्यो अरे। अब पाँचवटा छ भने हामीले ठ्याक्कै चारवटा एस गर्नुपर्छ। लास्टको मात्रै तपाईँले एलाई राख्नुपर्छ है। यसरी एउटा, दुईवटा, चारवटा गर्नु पऱ्यो है त। अघि चाहिँ तपाईँको एबिसी डीसम्म गर्दा के गर्थ्यो? एउटा, दुईवटा, तिनवटा गर्थ्यो अरे। अब एउटा, दुईवटा, चारवटा गर्नु पऱ्यो है त। यसो बुझ्नु होला। अब स्ट्यान्डर्ड टाइम भनेको मैले भर्खर निकालेको 42 दिएको छ, 42 दिएको छ। स्ट्यान्डर्ड टाइम भनेको एक्चुअल टाइम। अघि मैले जो एक्चुअल टाइम थियो नि, यहाँ सबैमा सेम राखेको थियो भने अब एउटा कुरा बुझ्नु होला, जो हाम्रो यो बी र सी हुन्छ नि, बी र सीमा चाहिँ हाम्रो एक्चुअल टाइम भनेको कति दिएको छ? 40 दिएको छ नि। अरूमा होइन, फेरि यो बी र सीमा मात्रै, बी र जो सीमा छ नि त्यसमा चाहिँ तपाईँको कति our loss भएको छ त? यहाँ 1 our loss भएको छ नि, यो चाहिँ हाम्रो यहाँ माइनस गर्नुपर्छ। यो 39 आउँछ, यो 1 गरेर यहाँ पनि 39 आउँछ हामीसँग। यो बी र सीमा मात्रै तपाईँले 1 आवर तपाईँको के गर्न सक्नुहुन्छ भने लस घटाइदिनु। जति our loss दिएको हुन्छ नि त्यो तपाईँले माइनस गर्नुपर्छ एक्चुअल आवरमा है। त्यो एक्चुअल जति काम उसले एक्चुअल काम गर्नुपर्ने 40 घन्टा हो करे, तर त्यसमा चाहिँ तपाईँको 1 घन्टा उसको लस भएको छ भने कारणले बी र सीमा चाहिँ माइनस गर्नु होला, अरूमा चाहिँ होइन फेरि है त। बी र सीमा मात्रै गर्नुपर्छ। र त्यसपछि फेरि तपाईँको डीमा चाहिँ 40 नै भयो, ईमा पनि तपाईँको 40 नै भयो। त्यसरी स्ट्यान्डर्ड नम्बर जाऊँ। स्ट्यान्डर्ड नम्बर चाहिँ हामीलाई यहाँ कति दिएको छ भने 20, 30 र 10, 20 र 30 दिइरहेको छ। हामीलाई यहाँ चाहिँ 10, 20, 30 दिएको छ। यो पनि तपाईँको 10, 20, 30 दिएको छ। एक्चुअल नम्बर जाऊँ। एक्चुअल नम्बरमा 10, 25, 25 दिइरहेको छ। 10, 25, 25 दिएको छ। यो पनि 10, 25, 25 दिएको छ। यो पनि 10, 25, 25 दिइरहेको छ। हेर्नु अब यतापट्टि हामीले हेर्ने स्ट्यान्डर्डको के छ, रेट छ। स्ट्यान्डर्डको रेट तपाईँको 4 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ दिइरहेको छ है। यतापट्टिको स्ट्यान्डर्डको 4 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ दिएको छ। अब यतापट्टि स्ट्यान्डर्डको एक्चुअलको रेट हेर्ने 4.25, 1.80, त्यो चाहिँ 1.2 दिएको छ। ल लेखौँ, 4.25, यो 1.80, यो 1 पोइन्ट कति दिएको छ तपाईँको 2 दिएको छ। यति गरेपछि सबैभन्दा पहिला इन्टु गरौँ गरे यसले यसलाई 10 into 4 plus 20 into 2 plus 30 into 1 गर्नु कति आउँछ? 10 4 जा 40 भयो, 40 फेरि तपाईँको 22 जा पनि कति हुन्छ तपाईँको त्यो पनि 40 नै भयो। 31 चाहिँ कति भयो? 30 भयो। यो गर्दा तपाईँ यहाँ कति आयो? 110 आएको छ। 110लाई 42ले इन्टु गरेर यो निकाल्नु होला अब है त। कति आउँछ भने तपाईँको यो चाहिँ 4620 आयो। यो पनि तपाईँको 10 into 4 20 into 2 plus 30 into 1 गर्नु होला। यो पनि तपाईँको 110 आउँछ। यसलाई चाहिँ 39ले इन्टु गरेर यता राखिदिनु है त। हामीसँग कति आउँछ अब यो तपाईँको आयो 4290 आयो। अब यो पनि तपाईँको 10 into 4 plus 25 into 2 plus 25 into 1 गर्नु होला। 10ले 40लाई गर्दा, 10ले 4लाई गर्दा 40 आउँछ, 50 आउँछ, 25 आउँछ। गर्दा तपाईँको कति आउँछ भने यो तपाईँको यहाँ चाहिँ 115 आयो। 115 इन्टु 39 गर्नु होला। यहाँ पनि यहाँ तपाईँको 4485 आयो। त्यसै गरी तपाईँको 10 into 4 25 into 2 plus 25 into 1 भयो। यो दुइटा तपाईँको लगभग लगभग सेम छ गरे होइन, त्यही भएर यो पनि कति हुन्छ? 115 नै हुनुभयो। इन्टु 40 गर्न पर्यो। गर्दा तपाईँ यो कति आयो भने 4600 आयो। त्यसै गरी फेरि तपाईँको अब हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको 10 into 4.25, 25 into 1.8 plus 25 into 1 point कति छ, 2 दिएको छ। ल, 10 into 4.25 plus 25 into 1.8 plus 25 into 1.2 गर्नु होला। गर्दा तपाईँको कति आएको छ भने यो तपाईँको आएको छ 117.5 आएको छ। इन्टु यो पनि तपाईँको 40 गर्नु होला। यो तपाईँको कति आयो? 4700 आयो। यति गरेपछि है त, अब तपाईँ हेर्न सक्नुहुन्छ। अब हामीले अघि चाहिँ के गर्थ्यौँ? भेरिएन्स निकाल्दा चाहिँ जम्मा डीसम्म थियो गरे। डीसम्म गर्दा हामीले के गर्थ्यौँ भने पाँचवटा निकाल्थ्यो गरे। अब हामीले ईसम्म आएको छ भने हामीले यहाँ चाहिँ तपाईँको अब छवटा निकाल्न पर्छ है त। छवटा निकाल्दा कसरी निकाल्न सकिन्छ? छवटा भन्दा फेरि फर्स्टमा लेबर रेट भेरिएन्स सेम हो। अघि पनि तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ लेबर रेट भेरिएन्स थियो। अब यो लेबर र मिक्सको बिचमा एउटा एलआइटिभी थप्नु लेख्न पर्छ। एलआइटिभी भनेको मतलब लेबर आइडल टाइम भनेर खोजेको, आइडल टाइम भनेको लस टाइमको भनेर खोजेको, एलआइटिभी हुन्छ है हामीसँग। फेरि बल्ल तपाईँको एलएमभी लेख्न पर्छ है। रेट र मिक्सको बिचमा एलआइटिभी थप्नु पर्छ। त्यसपछि फेरि तपाईँको एलवाइभी, बाँकी सबै त्यही हो। फेरि एलइभी नै भयो, एलसिभी नै भयो। र अघि चाहिँ हाम्रो के एबिसिडीसम्म मात्रै हुँदा हामीले यहाँ सीबाट सुरु गर्थ्यो अरे। अब हाम्रो ईबाट सुरु छ भने चाहिँ हाम्रो यहाँ ईसम्म छ भने चाहिँ डीबाट सुरु गर्नु पऱ्यो। D, C, B, A, A, A गर्नु पऱ्यो। डीभन्दा ठुलो तपाईँको ई हुन्छ, सीभन्दा ठुलो तपाईँको डी हुन्छ, बीभन्दा ठुलो तपाईँको सी हुन्छ, एभन्दा ठुलो तपाईँको बी हुन्छ। फेरि ब्याक जान पऱ्यो। फेरि ब्याक जाँदा तपाईँको डी र ई गर्नुपर्छ। लास्टको दुइटा हुन्छ है जहिले पनि ब्याक गर्दा। यति गरेपछि तपाईँको यो त 4700मा, सरी, 4600 माइनस तपाईँको 4700 गर्दा यो 100 माइनसमा आउँछ। त्यसै गरी फेरि तपाईँको 4485 माइनस 4600 गरौँ होला है त। 4485 माइनस 4600 तपाईँ गर्नु होला भने यो पनि तपाईँको 115 माइनसमा आउँछ। त्यसरी 4290 माइनस 4485 गर्नु होला। 4290, 4485 गर्नु होला। गर्दा तपाईँको यो कति आउँछ भने 195 आउँछ माइनसमा। त्यसै गरी फेरि तपाईँको 4620 माइनस 4290, 4620 माइनस तपाईँको 4600, 4620 माइनस 4700 गर्नु होला। अब जाऊँ है त, 4620 माइनस 4290 गर्नु होला। यो तपाईँको 330 केमा आयो? प्लसमा आएको छ। यो तपाईँको 20 पनि प्लसमा आएको छ। यो 80 तपाईँको केमा आएको छ भने माइनसमा आएको छ। यसरी तपाईँको निकाल्दा चाहिँ फर्स्टमा एलवाइबी भनेको 330 छ है। एलवाइबी भनेको 330 एफमा आएको छ। यहाँ फेरि एलएमबी भनेको 195 आएको छ। एलएमबी भनेको 195 आएको छ। त्यसो फेरि एलआइटी भनेको 115 आएको छ। एलआइटिभी भनेको यो चाहिँ 115 आएको छ युमा आएर। त्यसपछि एलइभी भनेको 20 आएको छ। एलइभी भनेको यहाँ 20 आएको छ। त्यसै गरी फेरि तपाईँको एलआरभी भनेको 100 आएको छ। एलआरभी भनेको 100 आएको छ युमा। त्यसै गरी फेरि एलसिबी भनेको 80 आएको छ। एलसिबी भनेको 80 आएको छ। यसरी हामीले यो क्वेसनलाई यहाँ सल्भ गर्न पर्छ है त। तपाईँलाई मैले आज दुई किसिमको हिसाबले लेबर भेरिएन्स दुइटै हाम्रो लेबर भेरिएन्स नै हो, तर एउटा चाहिँ सिम्पल खाले हो भने एउटा चाहिँ तपाईँको के खाले हो भने तपाईँको चाहिँ लस टाइम दिएको। यदि तपाईँको सिम्पल खाले छ भने चाहिँ तपाईँको एबिसिडीसम्म मात्रै गर्न परेको अरे, होइन? यदि तपाईँको लस टाइम दिएको छ भने एबिसिडिईसम्म गर्न पर्छ है। यो चाहिँ तपाईँको बुझ्नु होला, फेरि ख्याल राख्नु। र यदि डीसम्म मात्रै गर्नु परेको छ भने एलआरबी र एलएमबी भए पाँचवटा हुन्छ यहाँ तपाईँको चाहिँ। यदि ईसम्म गर्नु परेको छ भने चाहिँ तपाईँ यहाँ चाहिँ छवटा गर्नुपर्छ। एलआरभी र एलएमभीको बिचमा एउटा एलआइटिभी थप्न पर्ने हुन्छ है त। यसरी बुझ्नु होला। र तपाईँलाई मैले भनिसकेको छु, स्ट्यान्डर्ड आउटपुट जहिले पनि पर आवर भनेको छ भने, यो तपाईँको जहिले पर आवर मात्रै भनेको छ भने अथवा पर ग्रुपको हिसाबले पनि पर आवरको हिसाब दिएको छ भने त्यो सजिलो भएको अरे। तर तपाईँको पर लेबर भनेको छ भने है, 1 आवर त दिएको छ, तर एकजनाको हिसाबले दिएको छ भने त्यसलाई फेरि त्यहाँ स्ट्यान्डर्डमा कति नम्बर छ त्यसले इन्टु गरेर ग्रुपको हिसाबले तपाईँको युनिट निकाल्न पर्छ। किनभने एक्चुअल आउटपुटलाई भाग गर्न लागि त्यही युनिट चाहिँ ग्रुपको हिसाबले युनिट चाहिन्छ है, जहिले पनि ख्याल राख्नु होला। यसो गरेर तपाईँले यसलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ है। यति सल्भ गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने।